यो फिल्म होइन, यो देश हो, देश चलाउन गाह्रो हुन्छ। हामीले अहिले होइन 20 वर्ष बालेनलाई दिनुपर्छ अनि मलेसियामा जस्तो प्रगति हुन्छ। मलेसिया कस्तो थियो, जब एउटै सरकार भयो, अहिले कहाँबाट कहाँ पुग्यो। अझ त्योभन्दा पनि कोरिया हेर्नुहोस्, हाम्रै देशको चामल लगेर हामी निर्यात गर्थ्यौँ कोरियामा, आज कोरियाले हामीलाई हरेक कुरामा सहयोग गर्न सक्ने भयो। त्यसैले गर्दा बालेन सरकार हामीलाई 20 वर्ष चाहिन्छ। 20 वर्ष बालेनले चलाएपछि देश स्विजरल्यान्ड र सिङ्गापुर भनेर घोक्रे भाषण दिने यी 36 वर्षहरूलाई नेपाल बनाउने हो, हेर यस्तो नेता चुनेका भनेर हामी सबैजनाले देखाउनुपर्छ।
बालेनप्रति तपाईँहरूको आशा निराशामा त बदलिँदैन नि?
एकदम हामी बदल्न पनि दिँदैनौँ, किनभने बालेन पैसा कमाउन आएका होइनन् नि त, उनलाई नपुग्दो केही छैन, उनी सम्पन्न परिवारका हुन्, उनलाई घुस चाहिएको होइन, उनलाई देश बचाउनु परेको हो र देश बनाउन आउनुभएको हो। महानगरपालिकादेखि नै हामीलाई विश्वास बढेको हो नि, ओहो काठमाडौँ महानगरपालिकालाई मात्र राम्रो बनाएर भएन, देशलाई राम्रो बनाउनु पर्यो भने त हामीले बालेनलाई उठाएर आज आएर बालेनलाई बहुमत र दुई तिहाईको सरकार दियौँ। यो त हाम्रो लागि गर्वको कुरा हो। बालेन जस्तो सरकार पाउनलाई हामी एकदम खुसी छौँ, हाम्रो सन्ततिहरूको उज्जवल भविष्य हुन्छ भनेर जसरी बालेन सरकार आउनु भएको छ।
आज बालेन सरकार आएको पहिलोचोटि दुर्गा प्रसाई पक्राउ परेका छन्, के भन्नुहुन्छ तपाईँ?
हजुर, अराजक शैलीमा बोल्दै हिँड्नु यो गलत हो।
किन पक्राउ परे?
एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेलाई सिंहदरबारमा गाँजाको यस्तो रे के रे ट्यापे र स्यापे त्यसरी बोल्न, त्यो अराजक शैलीमा बोलेको कारणले उहाँ पक्राउ पर्नुभयो। त्योभन्दा पनि समाजमा भड्काउने कार्य गर्नु भएन, समाज भड्किएर जनताहरूलाई उचाल्ने काम गर्नु भएन। उहाँले भन्नुभयो म भगवान दर्शन गर्न जानुभयो, उहाँ भगवान दर्शन गर्न पाइन्छ, तर त्यहाँ गएर उहाँले कस्तो अभिव्यक्ति दिने र के गर्ने भन्ने कुरा पनि आयो। जनतालाई उचाल्ने पछार्ने काम गर्नुभयो, त्यही भएर उहाँ पक्रिनुभयो। उहाँलाई सामान्य भइसक्यो, हेर्नुहोस् न मामघर जाने र आउने, त्यो पनि गलत हो नि। आफू के हो भन्ने कुरा दुर्गा प्रसाईले आफूलाई नै बिर्सिनुहुन्छ, जे मन लाग्यो त्यही बोलिदिनुहुन्छ। मसँग प्रमाण छ सबैको भन्नुहुन्छ, केपी शर्माको पनि छ, शेरबहादुरको पनि छ, प्रचण्डजीको पनि छ, बालेनको पनि प्रमाण छ र रविको पनि प्रमाण छ। ल प्रमाण देखाइदिनु नि त। यदि प्रमाणित भयो भने हामी सबैलाई लडेर थुनिदिन्छौँ, ल यो गरिदिनुहोस्
होइन, केपी ओलीले मात्रै मलाई 10-11 चोटि थुनिसक्यो भन्थे, आज बालेनले पनि थुनेर छोड्यो है।
न। जसले अझ अराजक गर्छ त्यो मान्छे नि 50 चोटि पनि थुन्नै पर्छ मेरो विचारमा।
होइन, थुनेर छोडेर त काम छैन नि,
जे पनि अराजक गर्न पाइँदैन, देश भाँड्ने र जनतालाई भड्काउने काम जसले गर्छ त्यसलाई लडेर थुन्नुपर्छ।
2-4 दिनको लागि थुनेर अनि छोडिदिने, त्यस्तै त भएको छ।
एकदम नै यो पनि गलत भइरहेछ। 2-4 दिन तपाईँहरू किन 2-4 दिन लिएर आउनुहुन्छ, मामा घरमा यसो गर्नुहुन्छ, दुध र भात खान दिनुहुन्छ, 6 दिन 7 दिन उहाँ चुप्पो लाएर आनन्दले बस्नुहुन्छ। मामघर गएर आएपछि फेरि उहाँ कुर्लिन थाल्नुहुन्छ, किनभने उहाँलाई पनि चाहिएको पदै हो, उहाँलाई पनि चाहिएको पावरै हो। त्यो नपाएपछि उहाँ आक्रोशित भइरहनुहुन्छ। ओहो अस्ति आएको फुच्चे बालेन प्रधानमन्त्री भइसक्यो एउटा महानगरपालिकाको मेयर, म दुर्गा प्रसाई भने समाजसेवी नागरिकको लागि म आवाज बोल्ने, म जस्ताको तस्तै भने। तर उहाँसँग हिम्मत चाहिँ रहेछ है फेरि दुर्गाजीसँग। किन भन्नुहोस् न, किनभनेदेखि उहाँसँग हिम्मत भएको भए 2082 सालमा अस्ति चुनाव भयो, चुनाव हुँदा उहाँले पार्टी खोलेर किन एउटा उठ्नु भएन त? त्यो पनि उहाँलाई डर छ कि म हार्छु, मलाई कसैले नेपाली जनताले पत्याउँदैन, म त यो झुटको खेती मात्रै गर्ने हो भन्ने उहाँलाई छ। र उहाँले ल त्यो नभए पनि स्वतन्त्रबाट त उठ्न सक्नुहुन्थ्यो नि, तर किन उहाँले कोसिस गर्नु भएन?
होइन,
उहाँलाई विश्वास आफूमाथि नै विश्वास छैन, नेपाली जनताले कसरी विश्वास गर्ने?
दुर्गा प्रसाईले त चुनाव हुन दिँदैन यसले भनेर त खोरमा हाले होइन त चुनावको बेला त भने।
चुनाव कसैले हुन दिने कसैले हुन नदिने भन्ने होइन। हामी 3 करोड जनतालाई चुनाव चाहिएको थियो, यसमा चुनाव गऱ्यौँ हामीले। हामीलाई जो व्यक्ति मन परेको थियो भन्दा देश निर्माण गर्ने व्यक्ति चाहिएको थियो, हामीले दुई तिहाईको सरकार दिएर पठाएछौँ। अब हामीले परिवर्तन चाहिएको, हामीलाई परिवर्तनमा बालेन सरकार चाहिएको, बालेन हामीलाई ठिक छ। बारम्बार आवाज उठाइरहेको छु, जीबी राई कहाँ गए? अब पहिला रासोपाको एकजना सांसदले नै भन्नुभएको थियो मर्या छ कि बाँचेको छ, मर्या भए लास लिएर आऊ, बाँचेको भए सास लिएर आऊ, र जनताको पैसा जुन लुटेको उहाँलाई मुद्दा लागिरहेछ लिएर आएर यथार्थ ऊ गरेर उसँग भएको, उसको श्रीमतीसँग भएको, उसँग गर्लफ्रेन्ड या उसको परिवारसँग जोसँग भएको सम्पत्ति सबै राष्ट्रियकरण गरेर सहकारी पीडितलाई बाँड्देऊ। विरोधी प्रतिपक्षमा बसेपछि विरोधै गर्नुपर्छ, उहाँले त्यो लक्ष्य लिनुभएको रहेछ। र मैले नै मात्र विरोध गर्ने हो, म मात्रै हो प्रतिपक्ष, अरू प्रतिपक्ष नै देख्नु भएको छैन। उहाँले विरोध गरेर बालेनलाई गिराउन पाएदेखि, बालेनको सरकार ढाल्न पाएदेखि मलाई प्रधानमन्त्री बनाउँछन् देशको जनताले भन्टाने हो। त्यो उहाँको नि दिवा सपना हो। कुनै पनि नेपाली जनताले बालेन हर्कजीलाई प्रधानमन्त्री चाहेकै छैन।
अहिले रासोपाका सांसदको पद कृष्ण कुमार कार्कीको पद धरापमा रहेको छ।
हजुर
विदेशी युवतीलाई गर्भवती बनाएको विषय संसदमा पनि प्रवेश गरेको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम नै गलत हो। कुनै पनि महिलामाथि सम्बन्ध गाँसेर त्योभन्दा पनि लडाइँ फकाई मन परुन्जेल चमत्कार गरेर मन नपरेपछि र आफ्नो टाउकोमा आउने भएपछि यो भाग्नु चाहिँ एउटा गैर जिम्मेवारी हो। एउटा सांसद जस्तो पदमा पुगिसकेको मान्छेले यस्तो गैर जिम्मेवारी कार्य गर्नु चाहिँ यो चाहिँ निन्दनीय छ र रासोपाको नै बेइज्जत भएको देखि मैले चाहिँ।
होइन, रासोपाका सांसदले बेइज्जतै गरिसके रासोपाको।
यस्तो काम गर्नु भनेको एउटा के राम्रो काम हो त यो? कुनै पनि महिलालाई, त्यही पनि विदेशी मुलुकको महिलालाई लिएर आएर गर्भवती बनाएर त्यस्तो अवस्थामा छोडेको, यो छानबिन गर्नुपर्छ। यदि छानबिन भएर प्रमाणित भयो भने उहाँको पद निलम्बन हुनुपर्छ र उहाँलाई जेल सजाय हुनुपर्छ। कुनै पनि सांसद पदमा बसिसकेपछि उहाँले न्याय पाउनुपर्छ भन्ने छैन, गलत गर्नेलाई गलतै हुन्छ र उहाँलाई कारबाहीको भागीदार बनाउनुपर्छ यदि पुष्टि भयो भने। होइन, उहाँले दोष मात्रै लगाइदिएको, एउटा रासोपालाई बदनाम गर्नलाई कुनै खेल खेलिएको र या कुनै नेताको दबावमा आएर उहाँले त्यो बोल्नु भएको रहेछ भने उहाँलाई पनि जेल हाल्नुपर्छ जसको दबावमा उहाँले बोल्नु भएको छ।
हिजो
पहिलाका नेताहरू आनन्दले हेर्नुहोस्, गजडीको दोष लगाइदिए हाम्रो बालेन सरकारलाई, गजडीले के अरे रक्सी र बोतल गनाउँछ भनेर यहाँ अफवाह फैलाइदिए सामाजिक अभियन्ता बनाउँदाहरूले पनि। अहिले आएर त पुलिसले करप झ्याप त पारिसक्यो, तर पनि पहिलाका नेता 36 वर्ष नेताले दुध र भात खाए तर देश लुटे नि त। बालेनजीले गाँजै खाए पनि देश बनाउन लागिरहेछन्। गाँजा खाओस् रक्सी खाउन हामीलाई कुनै मतलब छैन, देश निर्माण गर्न पर्यो हामीलाई, आफ्नो व्यक्तिगत तरिकाको खानालाई पाउनुपर्छ, तर कार्यालयमा बसेर ट्वाट लाउनु भएन र गाँजा तान्नु भएन। हाम्रो बालेनजीले गरेको काम हो, कामलाई हामी मूल्याङ्कन गर्छौँ
अब सहकारी पीडितहरूले त न्याय पाउने भयो है।
एकदम नै, त्यसको लागि एकदम नै। तर म बालेनजीलाई या रासोपा सरकारलाई के भन्न चाहेँ भने सहकारी पीडितको नाउँमा हामीले तिरेको राजस्व दिन पाइँदैन। यो चाहिँ तपाईँहरूलाई खबरदारी नै हो। हामीले तिरेको राजस्व त देश निर्माण गर्नलाई तिरेका हौँ, देशलाई समुन्नतितिर गर्नलाई लानलाई भनेर हामीले तिरेका राजस्व हो। हाम्रै राजस्वको पैसा तपाईँहरूले दिनुभयो भने हामी फेरि माइतीघर मण्डलामा प्ले कार्ड मात्र होइन आन्दोलनै गर्छौँ। किन होइन, सहकारी ठगलाई जसले पैसा लिएको छ सहकारीबाट भागेका छन् तिनीहरूबाट असुल उपर गरेर सहकारी पीडितलाई पैसा दिने हो, तर हाम्रै ढुकुटीबाट दिन चाहिँ यो चाहिँ मिल्दैन।
वास्तविक सहकारी ठगलाई समात्नुपर्छ त्यसो भए।
तपाईँहरूले गर्न लागेको काममा चाहिँ हामी साथ सपोर्ट दिन्छौँ, तर तपाईँहरूले सहकारी पीडित जसले सहकारी बाट पैसा लगेको छ तिनीहरूसँग असुल उपर गरेर सहकारी पीडितलाई दिनुहोस्।
होइन, त्यो ठग नसमाउन्जेलसम्म त आफ्नो ढुकुटीबाट पनि दिनु पर्ला नि।
हेर्नुहोस्, ठग समाउनलाई त गाह्रै छैन, हाम्रो पुलिस प्रशासन नि नम्बर 1 मा पुग्छ, चाह्यो भने हाम्रो सरकारले तुरुन्तै समाउन सक्छ। तर पहिलाका जस्ता 36 वर्ष शासनमा पैसामा बिक्दैन नि त हाम्रो सरकार। अहिले बालेन सरकार पैसा टेबल मुनि दियो भने चुपचाप लाग्यो, के अरे ठगलाई नै लुकाउने प्रविधि थियो, तर हाम्रो बालेन सरकारले त्यो गर्दैन। त्यसैले गर्दा सहकारी ठगहरूलाई समातेर लिएर आएर पैसा असुल उपर गरेर उसको 3 पुस्ते लिएर आएर उसँग भएको पैसा लिएर सहकारी पीडितलाई दिनुपर्छ।
तर हेर्नुहोस् त, जीवी राई अझैसम्म फरार छन्।
मैले त बारम्बार आवाज उठाइरहेको छु, बारम्बार आवाज उठाइरहेको छु, जीवी राई कहाँ गए? अब पहिला रासोपाको एकजना सांसदले नै भन्नुभएको थियो मरेको छ कि बाँचेको छ, मरे भए लास लिएर आऊ, बाँचेको भए सास लिएर आऊ, र जनताको पैसा जुन लुटेको उहाँलाई मुद्दा लागिरहेछ लिएर आएर यथार्थ ऊ गरेर उसँग भएको, उसको श्रीमतीसँग भएको, उसँग गर्लफ्रेन्ड या उसको परिवारसँग जोसँग भएको सम्पत्ति सबै राष्ट्रियकरण गरेर सहकारी पीडितलाई बाँड्देऊ।
तर आशंका भने के छ भने लहरा तान्दाखेरि पहरा खस्छ भने जस्तै छ।
एकदम लहरा तान्दा पहरा हल्लियो भनेर चुप लाएर बस्नु भएन नि त। नेपाली जनताको पैसा कहाँ छ? नेपाली जनताले चाहिँ विश्वास गरेर दुई तिहाईको सरकार दिने, अनि नेपाली जनताले लहरा तान्दा पहरा हल्लिन्छ, मेरो फलानु मान्छे पर्छ, मेरो ढिस्कानु मान्छे जोसुकै परोस्, आफ्नै बाउ भए नि छोड्नु हुँदैन। हामीले दुई तिहाईको सरकार तपाईँलाई दिएको हो, तपाईँले निष्पक्ष तरिकामा छानबिन गर्नुहुन्छ भनेर। तर आफ्नै पार्टीको मान्छे बचाउनलाई, आफ्नै परिवारको मान्छे बचाउन यो गर्नुभयो भने भोलि, अहिले त एकचोटिको तपाईँले मन्त्री पाउनु, प्रधानमन्त्री पाउनुभयो, फेरि पनि त चुनाव आउँछ, फेरि पनि त राजनीतिमा पक्कै पनि आइन्छ होला, त्यसलाई पनि विचार गरिदिनु।
अनि बालेन सरकारले सक्छ त पक्राउ गर्न?
न हेर्नुहोस्, गर्न चाह्यो भने बालेन सरकारले किन गर्न नसक्ने? यी 36 वर्षहरूले गर्न नसकेको काम बालेनजीले भट्टाभट 51 दिनमा गरेर देखाइदिनु भयो। हामी के गर्यो बालेनले भन्छौँ, के गरेको छैन बालेनले। 36 वर्ष चाहिँ हामी निदाएर बस्यौँ, कसैले खोजेनौँ के गर्यौ तिमीहरूले भनेर।